अब बाटो चाहिँ खतरा सुरु हो, खतरा। त्यहाँसम्म देखाउन।
बुटवल 114, तानसेन 155, लुम्बिनी 156।
बुटवल 114। नवलपरासीको के अरे, चितवन बुटवल खण्डको नवलपरासी खण्ड होला होइन? यहीमा हल्का इन्टु हान्न पऱ्यो, कहाँ थाहा हुन्छ।
नवलपरासी।
यहाँ तलबाट रोड जाने रहेछ होइन?
माथि। गैंडाकोट नगरपालिका सकियो।
गैंडाकोट सकिएर?
पर्यो होला पानी।
दमदार बनायो।
सिजी टेम्पल नवलपरासीमा बनेको चौधरीको मन्दिर, चौधरी ग्रुपको। चिसो छ होइन गुरु? चौधरीको टेम्पलमा 150 रुपियाँ लाउनु रहेछ इन्ट्री फी। यही फोटो खिच्ने भयो नि। गणेश होइन नि रञ्जनी नि? ल, मेन भनेको यति नै हो ल। यति हेऱ्यो, 150 रुपियाँ सिधा सक्यो चैट।
बस न, पर न हो। भाइ, भाइ। है, thank you.
नवलपुर होइन?
बाटो त यस्तो यस्तो रहेछ।
बाटो त ठाउँ ठाउँमा हल्का हल्का मात्रै बन्यो नि है, बाटो त खतम भएर चाहिँ होस् त। अझ 10 वर्ष जति लाग्ला यो बाटो बन्नलाई।
पुल त बल्ल बन्दैछ,
पुल त बनिसकेको छ भन्न त,
यहाँ चाहिँ बनिसकेको रहेछ।
धेरै जसो पुल त बनेको।
त्यो रहेछ। कावासोती नगरपालिका। कता आइयो?
काउसाती बजार आइयो हामी,
कावासोती बजार।
कावासोती।
बाटो त कावासोती आएपछि थोरै मात्रै बिग्रिएको थियो, त्यसपछि त कति
हेर न कावासोती नवलपुर त्यो एरियामा चाहिँ पिचै गरे क्या राम्रो,
ल
मजाको पिच गरे क्या पुन्तला सुन्तला
उता त राम्रो रहेछ।
होइन। यो त साइड साइड चाहिँ बनेको, यो चाहिँ नराम्रो पिच गरे।
डन्डापछि डन्डा भन्ने बजार रहेछ, त्यहाँपछि चाहिँ यस्तो छ काम बजार। बाटो त सिधा छ नि, ठाउँ ठाउँमा हिलो रहेछ यहाँ त बजार।
के बजार हो?
कहाँ लेखाएको छ? उता त पहाडै काटेर बनाएको रहेछ। सिधा मात्र बाटो रहेछ सबै चलिसक्यो। अब कुन बजार आइयो त? ल
यो बर्दघाट।
बर्दाघाट। बाटो त अनेक थरी बस चल्दो रहेछ। मध्यबिन्दु कैलाश यस्तो यस्तो यो त्यहाँ माथि खानेपानी ट्याङ्की रहेछ, यताबाट चढ्ने एकदम बाटो यता र उता बनेछ। बाटो एकदम बाटो उतातिर चाहिँ अलि बनाएर रहेछ, यतातिर चाहिँ ठलठल्लै छ। ट्रक पार्क गरेर राखेको छ। लास्टै रमाइलो छ यता। बाटो पनि यस्तै छ। फाइनली बल्ल राम्रो बाटो आएको छ ल,
आज चाहिँ मजा रिल्याक्स भयो यार बाटो चाहिँ मजा।
बल्ल आयो है। होमसी सिलेक्ट यो चाहिँ अलि बाटैमा पर्दो रहेछ।
बाटो यहाँबाट उता जान पनि दिन्छ होला नि त होङ्सीतिर अब होइन।
अब बाटो
होङ्सीमा यो नवलपरासीमा होइन र न,
नवलपरासी
भनेपछि नवलपुर उता परासी यता रहेछ क्या,
पूर्वै होला। यता त चाइनिज नेपाली।
पश्चिम होतेको पूर्व।
डुम्की बास, डुम्की बास।
दाउन्ने आउँदा आउँदै त हामी त सेतै भइन्छ होला।
हुँदै भइँदैन, पानी हाल्दा नि त, पानी हाल्नुपर्छ।
हिलै हिलो हुन्छ।
बिन्दास पाराले गइन्छ, बुटवलसम्म गइन्छ।
कति ठुलो रहेछ नवलपरासी। नवलपरासीको कति ठुलो रहेछ।
नेपालै ठुलो छ, त्यो नवलपरासी कुरो नगरौँ न।
यस्तो टिप्परै टिप्पर आएछ, अब के भन्ने यहाँ यस्तो बाटोमा।
हल्का देऊ न एउटा यसो कमेन्ट्री पनि भन न हल्का रञ्जन।
आइरहेछ।
गएर डुम्कीबासदेखि यतापट्टिको जङ्गलमा होइन, त्यो जङ्गलको नाम चाहिँ थाहा भएन है।
अनि आज खुट्टा चाहिँ सुन्निन्छन् जस्तो छ।
यो भर्खरै जाम खुल्यो होला, कताको जाम। अनि आइसक्यो।
अरू त कता हुनु, त्यो दाउन्नेतिर के होला।
दाउन्ने टाढा पर्छ यहाँबाट, अहिले दाउन्ने आइपुग्यो।
यस्तो लाइन बनाएर त कसरी आउला?
डुम्कीबासदेखि माथिको जङ्गल हो क्या यो।
त्यही त, यसरी लाइन बनाएर आएको त मजाले। भैरहवाबाट आएको काठमाडौँ।
अब सुरु भयो बल्ल धुलो
कस्तो धुलै धुलो छ।
होइन।
हो, पाउडरै पाउडर। लास्टै जाम छ यतातिर। यताबाट बल्ल गाडी आयो। जामको लास्टै देख्न पाइएको छ। आज यो चाहिँ जाम हो है ल। हाम्रो यता
ड्राइभर रञ्जन कार्कीले गराएको जाम।
सियोल कटी यता उतातिर
रिजन ओ
दाउन्ने कटिसक्यो यता। धुवा धुलो सकियो।
ए यो दाउन्ने भनेको रहेन होइन।
अनि ठ्याक्क झरियो
अब दाउन्नेको ओह्रालो सुरु भयो होला सायद। केही पत्काएर जाने हो र
है। बाटो धुलो खाएर पुग्यो।
चिया सिया।
लास्टै घटाएछ नजरमा। त बनेर पनि भत्किसकेको छ कुनै कुनै बाटो चाहिँ। दाउन्ने कटेपछि चाहिँ अलिअलि खुल्लै छ। उतातिर त सबै बनाइसकेको छ, त्यो यो बाटो मात्र बाँकी रहेछ होइन।
यताको त भित्रभित्र सब बनाइसक्यो। यो त जङ्गलै जङ्गल ल्याएर चाहिँ बाटो है।
त्यही त, घनत्व त मैले केही देखिँदिनँ त्यो जङ्गलमा फेरि। त्यहाँ अगाडिको बजार चाहिँ कुन हो?
बजार दाउन्ने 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 हो कि।
ए लास्टै धुलै धुलो छ। नुहाउनु पर्ने जस्तो छ।
साथीहरू, यति नै आयो।
घोडाहा आइयो। कता आइयो?
कहाँ आइयो रे हामी? रूपन्देही होइन यो चाहिँ, यहाँ चाहिँ रूपन्देही नै हो यो। अब चाहिँ त्यो रोड चाहिँ सकियो जस्तो छ बन्न।
बाटो चाहिँ यस्तै रहेछ। यतापट्टि रोडै रहेछ, यतापट्टि ठिकठाक छ है। बुटवल आइयो।
बुटौली, भटौली, खटौली, पोखरामा बसमा चढाउला, भटौलीमा झराउला, तिनीहरूबाट चढाउला। ओके,
बुटवल लखन थापा मगर लखन थापा मगर दिइरहेछ।
बुटवलको लखनचोक आयो, लखनचोक। लखन थापा। यहाँबाट माथि गयो भने पाल्पा होइन,
महेन्द्र राजमार्ग भयो, सिद्धार्थ राजमार्ग, महेन्द्र राजमार्ग तल गयो भने लुम्बिनी 42 किलोमिटर, सिद्धार्थनगर 19 किलोमिटर।
महेन्द्र यहाँबाट यता आयो हामी। लुम्बिनी 45 किलोमिटर।
बाटो फेरि कडा रहेछ। बुटवल है, बटैया ल।
हामी साइडमा जानु पाउँछ?
पाउँछ। ल लुम्बिनी गेट। उतापट्टि लेफ्टमा एयरपोर्ट छ।
ए लुम्बिनी गेट, लुम्बिनी गेट भित्रबाट दिनु होइन?
2011 नेपाल।
ए लुम्बिनी प्रवेशद्वार। Hello Lumbini, I am coming.
Airport, Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थल। कस्तो राम्रो रहेछ।
राम्रो छ। ए
के गर्ने?
ल एकैछिन धरौँ न।
गौतम बुद्ध अन्तर्राष्ट्रिय
यता हुन्छ।
होइन,
भयो भयो।
यो यस्तो छ।
कहाँबाट आउने हो त? Hello sir.
जिस्काउने काम गर्नु
यत्रो टिभी सानो रहेछ
अँ,
होइन?
यो रनवे।
अहिले नि आउँछ र यहाँ पनि डोमेस्टिक चाहिँ आउँछ होला। भावना पनि खतरा होला। के बनाएको?
डोमेस्टिक टर्मिनल अझै बनाउँदैछ, अझै बनाउँदैछ उतातिर।
होइन, सिसाउ खोला त उहाँको खोलो यहाँ यताबाट आउँदो रहेछ।
यतापट्टि नयाँ पुल बनाएको रहेछ।
त्यो सजिलो हो नि त पुल त।
बाटो चाहिँ यता चाहिँ राम्रो बनाएको।
सेट हुने बेला भयो। अब एकछिनपछि पुरा रातो देखिन्छ।
एकैचोटि राति हुन्छ।
कति बज्यो अहिले?
अहिले 5:09।